हजुरहरूलाई यो ग्राउन्डको बारेमा भन्दै गर्दा यहाँ चाहिँ एकजना बङ्गाली बङ्गलादेशको को हुनुहुँदो रहेछ, उहाँले खिच्न पाइन्न भन्नुभयो र यो यहाँ खिच्न मिल्दैन यताउति, यो बाहिरपट्टि पनि खिच्न मिल्दैन गरे। यो खास के रहेछ हाम्रो सन्दीपजीबाट म त्यही जानकारी लिन्छु।
यो खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन हो त्यो, किनकि अहिले चाहिँ एउटा अन्तर्राष्ट्रिय गेमहरू पनि भएको छैन। अहिले त्यो क्रिकेट ग्राउन्ड खाली छ, एउटा अफ सिजन रहेको छ। यो बेलामा चाहिँ मान्छेको एउटा सबैको एउटा चाहना हुन्छ, ग्राउन्ड के कस्तो भइरहेको छ, ग्राउन्ड एउटा त्यो सूचनाको हक जान्न पाउने अधिकार अथवा चाहिँ के काम भइरहेको छ, के कस्तो गतिविधि भइरहेको छ, प्रत्यक्ष रूपमा चाहिँ एउटा घरै बसेर एउटा निहाल्नु पर्ने, किनकि सबै क्रिकेट समर्थकहरू आज काठमाडौँमा हुनुहुन्न, एउटा भ्याली बाहिर हुनुहुन्छ अथवा देश विदेशमा छरिनु भएको छ र आम नेपालीको एउटा चासोको रूपमा रहेको छ र काम के कस्तो भएको छ, के कस्तो रूपमा अगाडि बढिरहेको छ भने त्यो जान्न पाउने सबैको अधिकार हुन्छ र त्यो अधिकारलाई चाहिँ पक्कै पनि एउटा दमन गर्नु हुँदैन र त्यो खालको प्रतिबन्ध लाउनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। किनकि एउटा स्वतन्त्र तरिकाले चाहिँ जो कोहीले पनि आएर बाहिरबाट भिडियो क्याप्चर गर्ने अथवा बाहिरबाट चाहिँ गर्न पाउनुपर्छ, किनकि एउटा भित्रै गएर डिस्टर्ब गर्ने, कामको बेलामा डिस्टर्ब गर्ने त गर्न मिल्दैन, गेमहरूको बेलामा त नमिल्ने तापनि अरू बेला अहिले जस्तो अफ सिजन छ, गेमहरू पनि छैन, बर्खायामको बेला छ, त्यो कारणले काम के कस्तो भइरहेको छ भनेर अपडेट लिन पाउनु त एउटा सबैको एउटा जानकारी हुन्छ। क्रिकेटप्रतिको मायाले एउटा मोहले नै त्यो खालको गर्ने हुन्छ।
यो अब हामीले चाहिँ यो जति पनि यहाँ के के काम भइरहेछ हामीले अपडेट, किन भन्दा सबै फ्यानहरू आउन पाउनुहुन्न, त्यसको जानकारीको लागि हामी भिडियोहरू बनाउँछौँ यताउति गरेर होइन, सबै बाहिर भ्याली बाहिरकाले देखिरहनु भएको छ यसमा। अनि पछिल्लो समय यो क्यानको म्यानेजमेन्ट जुन नयाँ म्यानेजमेन्ट आएको छ त्यसपछि चाहिँ आफ्नो आफ्नो मान्छेहरू मात्रै छिर्न दिने, बाहिरी अब टिकटै काटेका मान्छे कोही छिर्नै पाउन्न होइन, कोही टिकट काटेर आएका मान्छेहरू छिर्न पाउन्न, हुलहाल म्यानेजमेन्ट छैन होइन।
भिडियो खिच्न
अनि तपाईँको यो भिआइपी टिकटमा पनि आफ्नो अब मान्छेहरू खोइ खोइ केही पनि चाहिन्न, पास पनि चाहिन्न, तर कुनै पास भएको मान्छेहरूलाई पनि छिर्न दिन्न। खास यो नयाँ म्यानेजमेन्टबाट काम हुन्छ भन्दा झन् काम भन्दा पनि विवाद धेरै भइरहेछ, यसमा के भन्नुहुन्छ?
पक्कै पनि यो आन्तरिक विवादहरू धेरै रहेको छ क्यानको म्यानेजमेन्ट टिमप्रति। भित्रको एउटा क्यानभित्र पनि एउटा दुई फ्याक्टरमा कमब्याकमा पनि भयो, एउटा दुई फ्याक्टरमा बन्यो।
इभन आदिल आलमको कमब्याकमा पनि त्यस्तै भइरहेको।
सन्दीप लामिछानेको केसमा नै त्यहाँ विवादित देख्न सकिन्थ्यो। सन्दीप लामिछाने बिहान हान्दै गर्दाखेरि पनि त्यहाँ दुईवटा फ्याक्टरमा क्यान विभाजित थियो। एउटा पक्षले चाहिँ कुनै पनि हालतमा निलम्बन गर्नु हुँदैन भन्ने स्ट्यान्ड लिएर उभिनु भएको थियो भने
त्यसमा को को हुनुहुन्थ्यो अहिले नाम मिल्छ कि के छ?
खासमा यो विवाद पारस खड्का आएपछि अलि धेरै।
यस्तो भयो। रोशन कुमार सिंह, दुर्गाराज पाठकहरूले सन्दीप लामिछानेको पक्षमा पनि सुरुदेखि नै उहाँलाई एउटा निलम्बन गर्नु हुँदैन अथवा विदेशमा गएर निकै नै राम्रो पहल गर्नुभयो, तर पनि केही क्यानभित्र चाहिँ एउटा विवादका कारणले उहाँलाई निलम्बन गरियो र अहिले पछिल्लो समय देख्न सक्नुहुन्छ भने पनि तपाईँको रुटिन अफ नेपाल बन्दले पनि पोस्ट गरेको थियो, क्रिकेटमा हामीले रङ्गशालामा गएर के पाउने, यतिको टिकट काटेर के पाउने, त्यहाँ एउटा पानी पनि व्यवस्था त्यो छैन अथवा चाहिँ सिट पनि छैन र त्यो मात्र नभएर चाहिँ एउटा भिआइपीमा पनि एउटा पार्टीगत रूपमा दिएको छ, आफ्नो आसेपासेलाई दिएको छ भनेर रुटिन अफ नेपाल बन्दको एउटा त्यो पोस्ट पनि थियो, जुन एउटा 5वटा पोस्ट गरेको मध्येको, र त्यो हामीले प्रश्न देख्न सक्छौँ। किनकि एउटा क्रिकेटमा आउने जुन एउटा भिआइपी पासहरू दिएको हुन्छ त्यसमा पनि एउटा एकलौटी मनोमानी जस्तो छ, जस्तै भनौँ न पार्टीगत रूपमा दिने अथवा व्यक्तिको खल्तीबाट दिने त्यस्तो खालको छ। कोही निकटतम पार्टीका मात्र देख्न सकिन्छ, तर चाहिँ एउटा गेम मा भएको त्यस्तोलाई दिन सकिँदैन भने एउटा दर्शकहरूलाई आउन निकै नै उस हुन्छ, टिकट काटेका दर्शकहरूलाई पनि एउटा ठेलमठेल हुने र गेटबाट राम्रोसँग छिर्न नपाउने त्यो खालको म्यानेजमेन्ट रहेको छ। यो खालको कुराहरू चाहिँ पक्कै पनि सचिनुपर्छ र यो कुराहरूलाई इम्प्रुभमेन्ट गरेर चाहिँ एउटा नयाँ म्यानेजमेन्ट एउटा एकलौटी तरिकाले चाहिँ आफ्नो तरिकाले चाहिँ एउटा आफ्नो चाहिँ एउटा हाबी हुने होइन कि सबैलाई चाहिँ एउटा समान तरिकाले हेरेर चाहिँ एउटा त्यो खालको तरिकाले अगाडि बढाएको खण्डमा सम्पूर्ण नेपालीको मन जित्न सकिन्छ र सम्पूर्ण आम नेपाल समर्थकको मन जितेको खण्डमा नै नेपाली क्रिकेट माथि पुग्ने हो। आज जति पनि नेपाली क्रिकेट माथि पुगेको छ, जुन खालको एउटा माया सपोर्ट पाइरहेको छ, त्यो आम जनताको कारणले गर्दाखेरि, आम समर्थकको कारणले पाइरहेको छ। यो खालको कुरालाई चाहिँ क्यानले विशेष ध्यान दिनुपर्छ। एकलौटी तरिकाले क्यानले मनमानी गरेर अथवा चाहिँ एकल हस्तक्षेप गरेको खण्डमा नेपाली समर्थकहरू पनि एउटा केही भड्किलो खालको उहाँहरूमा केही स्थिति सिर्जना हुन्छ। यसले गर्दाखेरि दीर्घकालीन असर पर्न सक्छ। यो कारणले गर्दाखेरि गल्ती जो कोहीबाट पनि हुन्छ, तर त्यो गल्ती दोहोऱ्याउनु चाहिँ हुँदैन, गल्तीलाई चाहिँ सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अझ पछिल्लो समय हामीले सुन्न सकिन्छ जसरी फुटबल नेपालमा मासियो नि राजनीति हिसाबमा गएर, त्यस्तै गरी क्रिकेटको माहौललाई चाहिँ जसरी दबाउन खोजिरहेको छ, मास्न खोजिएको छ, त्यो भिस्ती रूपमा अब राजनीति हिसाबमा क्रिकेटलाई पनि डाउन गराउन खोजिरहेको हामीले सुन्न सकिन्छ। जसरी राम्रो खेलाडी सन्दीप लामिछानेलाई फसाउनलाई अब उहाँ जुन महिलाले केस हाल्नुभएको थियो उहाँले नै के भन्नुभयो भन्दा मलाई माथिबाट नै अरूले गर्दा भनेर आफै खुलाइ भ्याउनु भएको छ।
हो,
त्यस्तो भिस्ती रूपमा अब सन्दीप लामिछानेको केसमै देख्न सकिन्छ। जसरी आलम अन्सारीको केसमा उहाँ निर्दोष हुँदा पनि उहाँलाई टिममा कमब्याक गराइएन, त्यही ठाउँमा अब किन गराइएन?
आदिल।
त्यस्तो राम्रो खेलाडी आफ्नो मान्छेहरू आफ्नो खेलाडी लागि जस्तो पनि धेरै सुन्यो हामीले होइन। आलम अन्सारी भनेको यस्तो हिटर खेलाडी, अलराउन्डर खेलाडी हुनुहुन्छ, उहाँ जतिको अहिले नेपालमा छैन, कोही पनि छैन।
छैन छैन छैन।
भन्दा हामीले भन्दा उहाँ जतिको हिटिङ खेलाडी र allrounder, fielding, bowling, fast allrounder भनेको चाहिँ धेरै राम्रो, स्पिनभन्दा पनि फास्ट अलराउन्डर पाउन धेरै मुस्किल कम हुन्छ।
बलिङ पनि fast सुरु फर्स्ट।
त्यस्तो खेलाडीलाई विश्वकपमा ल्याइएन। अनि विश्वकपमा पनि धेरै विवादित अब हामीले सुन्न सकियो क्यानबाट होइन, कोही जर्सीको काण्ड आयो भन्ने सुनिन्छ, अब त्यो डिटेल के हो थाहा भएन। त्यस्तै गरी अब खेलाडीहरू लानीमा होइन, त्यस्तै हामीले धेरै सुन्न सकियो। अनि फ्यामिली लानीमा त्यसमा चाहिँ के भन्नुहुन्छ सन्दीपजी?
म तपाईँलाई एउटा कुरा सोध्छु,
त्यसमा चाहिँ यो कुराहरू जुन विवादित रहेको छ, जस्तै एउटा पदाधिकारी आदम अन्सारीलाई जुन एउटा सफाइ पाएको खण्डमा पनि अझै पनि कमब्याक गर्न सकिरहेको छैन।
आलम अन्सारीलाई किन ल्याइएन अझै पनि
एउटा चाहिँ उहाँलाई यो नगर्नु पक्कै पनि उहाँप्रतिको एउटा अन्याय हो, जसले एउटा भनौँ न माथिल्लो निकायबाट एउटा न्याय पाइसकेका छन्, उहाँले एउटा क्लिन चिट पाइसक्नु भएको छ। त्यो अवस्थामा चाहिँ एउटा सफाइ पाइसकेको खण्डमा पनि उहाँलाई नल्याउनु एउटा दुःखदायक कुरो हो, किनकि यो खालको राजनीति पक्कै पनि खेलाडीमाथिको राजनीति चाहिँ अन्त्य गर्नुपर्छ र क्रिकेटमा एउटा विशुद्ध एउटा खेल हुनुपर्छ। खेलकुद क्षेत्रमा भनेको खेलकुद सङ्घमा भनेको विशुद्ध खेललाई हेर्नुपर्छ, प्राथमिकता दिनुपर्छ, ताकि राजनीतिलाई राजनीति आफ्नोलाई र अथवा राजनीति भागबन्डालाई होइन। र तपाईँले जुन एउटा विश्वकपको कुरा निकाल्नुभयो, त्यति बेला पनि एउटा जर्सीमा पनि एउटा जर्सी किनबेचमा पनि निकै नै ठुलो भ्रष्टाचार भएको, निकै नै ठुलो घोटाला भएको भन्ने हामीले सुन्न पाइयो। त्यति मात्र नभएर पदाधिकारीका श्रीमती लाने अथवा आफन्तजनलाई लाने अथवा चाहिँ म्यानेजमेन्ट टिमलाई म्यानेजरलाई नलगेर अथवा चाहिँ केही पर्सनहरू पत्रकारको पनि डक्टर नलाने, पत्रकारको एउटा भिसा काटेर आफन्तहरूलाई चाहिँ त्यो भिसा दिएको हामीले मिडियामा देख्न सकियो।
डक्टर नलगेर अरू आफूलाई लैयो भने
यो खालको कुरालाई चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले एउटा छानबिन गरोस्, खेलकुद मन्त्रालयले एउटा दायरामा ल्याओस्, राष्ट्रिय खेलकुद परिषदले चाहिँ जुन जुन व्यक्तिहरू संलग्न हुनुहुन्छ त्यहाँलाई उहाँहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ, ताकि अरू खेलकुदमा चाहिँ यस्तो खालको राजनीति हाबी नहोस्। र यो खालको कुराहरू भयो, यो एउटा हामीले गलतलाई पनि एउटा हामीले गलत भनेर चाहिँ एउटा केही व्यक्तिहरूको हिजोको दिनमा राम्रो गर्नुभएको थियो, आजको दिनमा चाहिँ खराब गर्दै गएर पनि हिजोको दिन हेरेर हामीले ढाकछोप गर्न लाग्यो भने एउटा क्रिकेट चाहिँ एउटा ओह्रालो गतिमा जान सक्छ। त्यो कारणले गर्दाखेरि जुनसुकै व्यक्ति जो कोही व्यक्ति भए तापनि गल्ती गर्नेलाई पनि एउटा माफी दिनु हुँदैन र उहाँहरूलाई चाहिँ एउटा कानुनी दायरामा ल्याएर चाहिँ उहाँहरूलाई एउटा उहाँ दोषी ठहर हुनुहुन्छ भने उहाँ जुन एउटा आरोप लागेको छ त्यो आरोपलाई चाहिँ एउटा भनौँ न त्यसको अनुसन्धान हुनुपर्छ, त्यसलाई चाहिँ एउटा निगरानी गरेर एउटा समिति बसेर चाहिँ उहाँहरूलाई छिटोभन्दा छिटो कारबाहीमा ल्याउनुपर्छ। र सन्दीप लामिछानेको केसमै कुरो गर्नुपर्दा पनि लामो समयदेखि सन्दीप लामिछाने केसमा अल्झिनु भयो, फाइनली एउटा उच्च अदालतबाट सफाइ पाउनुभयो र त्यो पाए तापनि सन्दीप लामिछानेले पछिल्लो एक दुई वर्षमा धेरै नै लस गर्नुभयो, धेरै अन्तर्राष्ट्रिय गेमहरू मिस गर्न पाउनुभयो र एउटा मानसिक यातना पुग्नुभयो। त्यो पीडा कसले बुझ्छ, त्यसको क्षतिपूर्ति आखिरीमा कसले दिन्छ? क्यानले एउटा निलम्बन गर्न पुग्यो र एउटा महिलाले एउटा भनौँ न एउटा उहाँले चाहिँ एउटा
उहाँले त घरै बेच्न पर्यो त्यो केसको लागि, त्यसको कसले उ गर्छ होइन, त्यसमा
एकदमै गर्छ, एउटा महिलाले नै केही व्यक्ति र केही
उसको पनि बदनामी भयो नि, त्यो
भयो
भयो र केही व्यक्ति र केही संस्थाको कारणले गर्दाखेरि मैले चाहिँ एउटा उजुरी दिएको भनेर आफैले पनि एउटा खुलाएर हामीले मिडियामा देख्न सक्छौँ।
केटी मान्छेको पनि बदनामी भयो नि।
यो कुराहरूले गर्दाखेरि कुन चाहिँ व्यक्ति थिए, कुन चाहिँ संस्था थिए, यसको पनि एउटा निगरानी गर्नुपर्छ र त्यो व्यक्ति र त्यो संस्थालाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर उहाँहरूलाई एउटा कडाभन्दा कडा कानुन गरेर, किनकि एउटा राष्ट्रिय खेलाडीलाई सकाउन कसैले खोज्छ भने त्यो देशलाई नै सकाउन खोजिरहेको हो, त्यो व्यक्तिमा पक्कै पनि एउटा देशप्रतिको माया देखिँदैन।
बिहान
त्यो कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई एउटा कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मैले यसमा के भने त्यही भएर जसरी फुटबल मासियो सागा थापाहरू जस्ता खेलाडी त्यस्तो राम्रो राम्रो त्यो बेला के फुटबल कति हाइपमा गएको बेला थियो, उहाँहरूलाई केस हालेर पछि उहाँहरू 5-6 वर्षपछि सफाइ पाउनुभयो।
सफाइ
तर उहाँहरू उहाँको क्षतिपूर्ति कसले बेहोर्यो त? उहाँहरूको त्यस्तो टाइम अब उहाँहरू जेल पनि बस्नु पर्यो होइन, एउटा छवि नराम्रो बनायो, अन्तिममा निर्दोष साबित भयो, तर उहाँहरू कमब्याक गर्न पाउनु भएन होइन।
हो हो।
त्यस्तै गरी सन्दीप लामिछानेको केसमा पनि क्रिकेट मास्नको लागि सन्दीप लामिछानेलाई जसरी लफडा
म तपाईँले एउटा जसरी पारस खड्का क्याप्टेन हुँदा पनि यस्तै विवाद थियो, क्यान निलम्बनमा गयो, पारस खड्का म्यानेजमेन्टमा आयो, फेरि विवाद तानिएको छ कि यो पारस खड्कासँगै विवाद किन जोडिरहेको छ मात्र?
यो चाहिँ उहाँ हुँदाखेरि क्यानभित्रको केही भनौँ न गुटगत विवादहरू अथवा क्यानमा उहाँहरूले प्रश्न गर्दाखेरि चाहिँ एउटा क्यान निलम्बनमा पर्ने अथवा कहिले चाहिँ खेलाडीलाई कारवाही गर्ने खालको देखिन्थ्यो र आजको दिनमा चाहिँ केही कुराहरू सुधारोन्मुख होस् भन्ने हाम्रो चाहना थियो। तर पनि एउटा केही कुराहरू स्ट्रक्चरहरू बने तापनि एउटा भित्रको म्यानेजमेन्टमा चाहिँ कता न कता भद्रगोल अवस्था अझै पनि रहेको छ। क्यान पनि धेरै जवाफदेही हुन जरुरी छ, किनकि यो खालको समर्थकको भावनालाई कुण्ठित गर्छ र भनौँ न हरेक कुराहरूलाई चाहिँ एउटा क्यानले चाहिँ एउटा लत्याएर आफू खुसी निर्णय गर्छ भने त्यो पक्कै पनि स्वीकार्य हुने छैन। र नेपाली फुटबललाई चाहिँ आजको दिनमा चाहिँ जसरी ध्वस्त बनाइएको छ, नेपाली फुटबल हिजो निकै नै माथि पुगेको नेपाली फुटबल आज नेपाली फुटबलको एउटा इतिहास मेटिँदैछ। एउटा डोना थापाकै एउटा उदाहरण मान्ने हो, उहाँले एउटा पूर्व फुटबल खेलाडीकै इन्टरभ्यूको आधार मान्ने हो भने 60-70 जना खेलाडीहरू ए डिभिजन र नेसनल खेलेका खेलाडीहरू आज विदेश पलायन, अस्ट्रेलिया मात्र पलायन भएका छन् भनेको त्यो अवस्था सिर्जना फुटबलबाट भइसकेको छ। र क्रिकेटमा पनि धेरैलाई थाहा नहुन सक्छ, किशोर महतो, सुशान्त भारी जस्ता खेलाडीहरू आज विदेश पलायन भइसकेका छन्, उहाँहरू नेपाल फर्किनु भएको छैन। त्यो क्रिकेटमा पनि सुरुवात भइसकेको छ, तर चाहिँ एउटा मिडियामा चाहिँ त्यति स्थान पाउन सकेको छैन नेपाली क्रिकेटको त्यो जुन एउटा सफलताले गर्दाखेरि। र यो सफलतालाई हामीले एउटा लामो समयसम्म टिकाउन सकेनौँ भने यो खालको स्थिति चाहिँ क्रिकेटमा पनि सिर्जना सक्छ।
नेपाली क्रिकेट केही संस्था र केही व्यक्तिले मात्र चलिरहेछ त,
पक्कै पनि त्यो देखिन्छ, किनकि केही एउटा राजनीतिक भागबन्डाका आधारमा अथवा चाहिँ राजनीतिक हस्तक्षेपको आधारमा चाहिँ एउटा चलिरहेको छ, अहिलेसम्म त्यो घुमिरहेको छ र यो खालको कुराहरू अन्त हुनुपर्छ।
राजनीतिक हस्तक्षेप।
र क्रिकेटमा
इभन अहिले भिडियो बनाउँदाखेरि पनि अब हुन्छ, कति मान्छेले बनाइरहेको हुन्छ, हामी बनाउँदाखेरि पनि ठ्याक्कै अब मतलब सोध्नुपर्छ भन्छ क्यामेरा।
यसमा पनि धेरै राजनीति छ, कहिले खुल्ला आफ्नो मान्छेलाई खुल्ला, जसरी आए पनि जसरी हिँडे पनि खुल्ला छ।
हो त्यही त,
तर बाहिरी अलि उसले नचिनेको छ भने उसलाई त्यस्तो छैन, भिडियोहरू खिच्न छैन, कि त्यो छैन।
स्वतन्त्र चाहिँ छैन।
किन भन्दा एउटा गुट बन्ने जस्तो छ क्यानमा पनि।
जसले राम्रो छाप दिन्छ, मतलब रियल कुरा नदेखाइदिनेलाई चाहिँ ठिक छ होइन।
हो,
अब रियल कुरा जसले
एकदमै भित्रको कुराहरू जसले ढाकछोप गर्छ, जसले चाहिँ भित्रको कुराहरू उस गर्दैन उहाँहरूलाई चाहिँ मजाले चाहिँ किनकि खुला उस गरिन्छ भने जसले जे हो त्यही फ्याक्ट जे पब्लिकले खोजेको छ, जो जुन फ्याक्ट कुराहरू दिन्छ उहाँहरूलाई चाहिँ केही हस्तक्षेप गर्ने खालको कुराहरू गरिन्छ।
उसलाई चाहिँ ठिक छ, पहिले कुरा सम्झाएर नि इन्टरभ्यू दिने भन्ने चाहिँ उसलाई चाहिँ अलिक गाह्रो छ।
यो खालको कुरा अन्त्य हुनुपर्छ। यो खालको कुराहरूले गलत कुराहरूलाई हामीले ढाकछोप गर्दै गयौँ, ढाकछोप गर्दै गयौँ, त्यो गलत कुराहरू बढी थुप्रिन्छ र त्यो गलत कुराले गर्दाखेरि आजको दिनमा आज केही व्यक्तिहरूलाई त फाइदा पुग्ला, यहाँ अमलामा गन्दाखेरि दुई चारजना व्यक्तिलाई फाइदा होला, तर चाहिँ करोडौँ जनतालाई चाहिँ घाटा हुन्छ र नेपाली क्रिकेटलाई नै घाटा हुन्छ।
क्रिकेटलाई घाटा पर्छ।
यो खालको एउटा नेपाली क्रिकेटलाई घाटा हुनु भनेको त आम नेपालीलाई घाटा हुनु हो, आम नेपाली एउटा जनतालाई घाटा हुनु हो। त्यो कारणले गर्दाखेरि यो खालको गतिविधिहरू गर्न हुँदैन र यसलाई चाहिँ एउटा जिम्मेवार भएर राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयले विशेष स्पष्टीकरण माग्नुपर्छ। र क्यानभित्र रहेका केही विवादित कुराहरू छन्, केही भ्रष्टाचारका कुराहरू छन्, एउटा विश्वकपमा जाँदै गर्दाखेरि जर्सीका कुराहरू छन्, खेलाडीलाई घुमाएका विषयहरू छन्, पदाधिकारीहरू लगेका विषयहरू छन्, अथवा चाहिँ उहाँ म्यानेजमेन्टको काटेर डक्टरको टिकट काटेर लगेका विषय छन्। यस कुरालाई पनि एउटा छिटोभन्दा छिटो चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ र सम्बन्धित व्यक्तिहरूलाई चाहिँ एउटा कारवाही हुनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
ल, यति भन्दै हामी अन्तिममा चाहिँ बिदाई हुन चाहन्छौँ। अझै यसको हामी यो अब मूलपानीको पनि 1-2 दिनमा हजुरहरूलाई भिडियोहरू बनाएर जानकारी दिनेछौँ, मूलपानीमा तल्लो माथिल्लोमा के के काम भइरहेछ भनेर भन्दै अन्तिममा म जय देश जय क्रिकेट भन्छु। हस्, नमस्कार।
हस् त, सम्पूर्णलाई धन्यवाद हृदयदेखि नै जसरी नेपाली क्रिकेटलाई माया गर्नुभएको छ, तपाईँहरूको साथ सपोर्टले नै आज नेपाली क्रिकेट अगाडि बढेको छ। सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै जय देश जय नेपाली क्रिकेट।